के छ बार्सिलोना फ्यान्सहरू, मन त डान्स गरौँ गरौँ भइरह होला है। कोपा डेल रे कपको फाइनलमा रियल म्याड्रिडलाई बार्सिलोनाले 3-2ले हराएर चाहिँ कोपा डेल रे कपको ट्रफी जितेको छ है। अनि गेमको कुरा गर्नु पर्दाखेरि चाहिँ पेड्रीले 28 मिनटमै गोल हानेर बार्सिलोनालाई अग्रता दिलाएको थियो है। तर पनि सेकेन्ड हाफमा चुआमेनी अनि एम्बाप्पेले आफ्नो फुटबल करियरकै फर्स्ट फ्री किक गोल हानेर 2-1ले चाहिँ रियल म्याड्रिडलाई अघि बढाएको थियो। तर पनि अन्त्यतिर 84 मिनटमा Lamine Yamal, what a player है। लामिन यामाल 17 वर्षीय ठिटोले चाहिँ खतरा एसिस्ट दिएपछि फेरान टोरेसले मिठो फिनिसिङ गरेर 2-2को ड्र गराएको थियो है। अनि 90 + 6 एडेड टाइम पनि भयो, त्यो पनि ड्रमै सिद्धियो, 2-2को ड्रमा। अनि त्यसपछि एक्स्ट्रा टाइममा चाहिँ 116 मिनट्समा बार्सिलोनाको डिफेन्डर कुन्डेले खतरा मिठो गोल हानेर चाहिँ बार्सिलोनालाई चाहिँ कोपा डेल रे कपको टाइटल चाहिँ दिलाएको छ है। अनि यो जितसँगै बार्सिलोनाले चाहिँ रियल म्याड्रिडलाई यो सिजन मात्रै तिनचोटि हराइसकेको छ। रियल म्याड्रिडले भने एकचोटि पनि हराउन सकेको छैन है। अनि यही कोपा डेल रे कपको फाइनलमा 3-2ले हरायो। त्यसपछि लालिगामा रियल म्याड्रिडकै होम ग्राउन्ड सेन्टियागो बर्नाबुमा 4-0ले हरायो। अनि त्यसपछि स्पेनिस सुपर कप फाइनलमा चाहिँ जुन साउदी अरेबियामा भएको थियो, त्यहाँ पनि बार्सिलोनाले रियल म्याड्रिडलाई 5-2ले हराएको थियो है। यसपालि बार्सिलोना चाहिँ फायर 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 छ है। च्याम्पियन लिगको पनि सेमी फाइनलमा गइसकेको छ। रियल म्याड्रिडसँग, के अरे, इन्टर मिलानसँग भिड्दैछ है। बब्बाल बब्बाल बब्बाल। हान्सी फ्लिकको अन्डरमा बार्सिलोनाले जादु देखाइरहेको छ है। अनि फाइनली कोपा डेल रे कपको फाइनल पनि जितेर टाइटल जितेको छ है। बार्सिलोना फ्यान्सहरूलाई चाहिँ एकदम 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 कङ्ग्रेट्स छ है। अब आज दिनभरि डान्स गरे हुन्छ, अब कति दिनसम्म रमाइलो हुने भयो, रमाइलो हुने हो।